नेपालमा एकजना यस्ता शक्तिशाली बिचौलिया छन् जो यति बेला प्रहरी खोरमा पुगेका छन्, तर उनका करतुतहरूको खुलासा हुने क्रम चाहिँ रोकिएको छैन। दशकौंसम्म व्यापारीको भेषमा हरेक दल र तिनका प्रमुखसँग दोस्ती गर्न माहिर यी यस्ता बिचौलिया थिए जो जति पटक सरकार बदलिए पनि शक्ति घट्दैन थियो। तर यसपटक बालेन शाह नेतृत्वको नयाँ सरकारले यी बिचौलियाको कठालो समातेर प्रहरी खोरमा थुनिदियो र यति बेला नेपालको व्यावसायिक क्षेत्रमा उनले चलाएको गुण्डाराजको प्रमाणहरू पनि पत्र पत्र गर्दै खुलासा हुने क्रम रोकिएको छैन। र ती बिचौलिया अरू कोही नभएर दशकौंदेखि नेपालमा ठूला राजनीतिक दलका मुख्य नेता तथा प्रभावशाली व्यक्तिसहित राजनीतिक शक्ति केन्द्रको नजिक बसेर दुनो सोझ्याउँदै आएका दिपक भट्ट हुन्, जो सुरक्षा निकायको बन्दोबस्ती सामग्री खरिददेखि राजनीतिक शक्ति केन्द्रको आडमा हरेक पटक लाभ लिन माहिर थिए। सत्ताको निकट भएर बिचौलिया तन्त्र फैल्याउने जादु बोकेका उनको अहिले पनि अर्को व्यावसायिक साझेदारी काण्डको खुलासा भएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क अर्थात् एनआईएमबीका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डेले सम्पत्ति शुद्धिकरण कसुरमा हिरासतमा रहेका दिपक भट्टसँग व्यावसायिक साझेदार गरेको खुलासा भएको छ। पाण्डेले धितोपत्र ऐन, सम्पत्ति शुद्धिकरण निवारण ऐन र बीमा ऐन विपरीत सेटिङ मार्फत लाइसेन्स प्राप्त गरेको आरोप लागेको हिमालयन री इन्सुरेन्स लगायतका विभिन्न कम्पनीहरूमा आफ्नी छोरीको नाममा सेयर खरिद गरेको पाइएको हो। सीईओ पाण्डेकी छोरी एकता पाण्डेको नाममा हिमालयन री इन्सुरेन्सको 1,50,000 किता सेयर रहेको भेटिएको छ। सेयर लगतमा उल्लेखित नागरिकता नम्बर र 3 पुस्ते विवरण भिडाउँदा उनै सीईओ पाण्डेकी छोरी रहेको पुष्टि भएको हो। धितोपत्र बोर्डको छानबिन समितिले हिमालयन री इन्सुरेन्समा दिपक भट्ट र शेखर गोल्छासहितको समूहले सेटिङमा उधारो सेयर कारोबार गरेको, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेको र प्रचलित कानुनको उल्लङ्घन गरेको प्रतिवेदन तयार पारेको थियो। सोही विवादित कम्पनीमा क वर्गको वाणिज्य ब्याङ्कका सीईओले छोरीको नाममा लगानी गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसअघि नै भट्ट, गोल्छा र सुलभ अग्रवाललाई पक्राउ गरेको थियो। गोल्छा अदालतको आदेशमा छुटे पनि अग्रवाल र भट्ट अझै हिरासतमै छन्। यति मात्र होइन, न्यून आय भएका नागरिकको पहुँचका लागि स्थापित लघु बीमा कम्पनीहरूमा समेत पाण्डेले छोरीको नाममा सेयर राखेको पाइएको छ। शङ्कर समूहको मुख्य लगानी रहेको क्रेस्ट माइक्रो इन्सुरेन्समा एकताको नाममा 15,000 किता र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्समा पनि 15,000 किता सेयर रहेको खुलेको छ। र यहीबीच पाण्डे अब स्मार्ट सेल प्रकरणमा समेत पक्राउ पर्न सक्ने सम्भावना बढेको छ। सरकारको स्वामित्वमा आइसकेको 4 अर्ब 49 करोड रुपियाँ बराबरको सम्पत्ति गैरकानुनी रूपमा लिलामी गरी आपराधिक विश्वासघात तथा ठगी गरेको अभियोगमा सीआईबीले स्मार्ट सेलका सञ्चालकसहित 3 जनालाई पक्राउ गरिसकेको छ। सोही प्रकरणमा मुछिएका सीईओ पाण्डे पनि अब जुनसुकै बेला पक्राउ पर्न सक्ने स्रोतले जनाएको छ। पाण्डेकै सेटिङमा 30 अर्ब रुपियाँभन्दा बढी बक्यौता नबुझाउने स्मार्ट सेलको सम्पत्ति लिलामी प्रक्रिया अघि बढाइएको आरोप छ। यस प्रकरणमा नेपाल राष्ट्र ब्याङ्कको नियामकीय कमजोरी र दूरसञ्चार प्राधिकरणका अधिकारीहरूको संलग्नताबारे समेत सीआईबीले गम्भीर छानबिन गरिरहेको छ। यसका साथै एनआईएमबी ब्याङ्कले आफ्नै कर्मचारी जुनु थापाको नाममा शङ्कास्पद रूपमा करोडौंको कारोबार गरेको र सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित हुने देखिएको छ। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीले अनियमितता मार्फत कमाएको रकम सोही ब्याङ्क र थापा मार्फत परिचालन गर्ने गरेको तथ्य समेत बाहिरिएपछि सीआईबीले ब्याङ्कमाथि अनुसन्धान तीव्र पारेको छ। र यी तमाम कारणले अब एनआईएमबीका सीईओ ज्योति प्रकाश पाण्डे तनावमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।